पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट आइतबार अपराह्न काठमाडौँ आइपुगेपछि त्रिभुवन विमानस्थल बाहिर निस्कँदा हजारौं समर्थकहरूले उनको स्वागत गरेका छन्। काठमाडौँ स्थित विमानस्थलबाट बाहिर निस्कने क्रममा उनलाई हजारौं समर्थकहरूले स्वागत गर्दै उनको गाडी अगाडि बढाइरहेका छन्। उनी समिट एयरको चार्टर्ड विमानबाट काठमाडौँ आइपुगेका हुन्। राजसंस्था समर्थकहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाएका थिए। काठमाडौँ स्थित त्रिभुवन विमानस्थल उत्रिएपछि उनले विमानस्थलको अति विशिष्ट कक्षमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, अन्य नेताहरू पशुपति शमशेर जबरा, प्रकाशचन्द्र लोहनी र अर्का नेता कमल थापा लगायतसँग छलफल गरेका थिए। पूर्व राजा शाहको स्वागतका लागि विमानस्थल बाहिर हजारौंको संख्यामा उनका समर्थकहरू भेला भएका छन्। उनीहरूले पूर्व राजा शाहलाई र्याली, झाँकी र बाजागाजासहित निर्मल निवाससम्म लैजाने कार्यक्रम रहेको राप्रपाले जानकारी दिएको छ। बिहानैदेखि राजसंस्थाका समर्थकहरू विमानस्थल वरपर जम्मा भएका हुन्। उनको स्वागत गर्नका लागि विमानस्थल वरिपरि पुग्न राप्रपा र अन्य राजा समर्थकहरूले पनि सर्वसाधारणहरूलाई आह्वान गरेका थिए।